साथीहरू, यो आइफोन 7 हो हैन। यसलाई चाहिँ मैले आइफोन डिसेबल लेखिरहेको थियो, त्यसै कारणले यसलाई मैले आइफोन अनलक गर्न लागेको छु। साथीहरू, एकदम सजिलो छ, तपाईहरुले आफ्नै कम्प्युटरदेखि सजिलै यसको आइफोनको यो आइफोन डिसेबल भन्ने यो अप्सनलाई, यो प्रब्लमलाई तपाईहरुले सजिलै अनलक गर्न सक्नुहुन्छ। तपाईहरुले धेरैचोटि आइफोनमा तपाईले उल्टो उल्टो कोड हान्नुभयो भने तपाईकोमा यो समस्या आउने गर्छ हैन। त्यो समस्याको लागि तपाईहरुलाई म सजिलैसँग तपाईहरुलाई यसको सोलुसन दिनेछु। साथीहरू, प्रोसेसतर्फ जाऊँ हैन। सबैभन्दा पहिला तपाईहरुले आफ्नो कम्प्युटरमा एउटा आइट्युन भन्ने एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्नेछ र आइट्युन डाउनलोड गरिसकेपछि तपाईहरुले सजिलै यो प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। साथीहरू, सबैभन्दा पहिला आफ्नो त्यो आइफोनलाई तपाईले डाउनलोड मोडमा लग्नुपर्छ। IDM मोड भन्छ त्यसलाई। तपाईहरुले हेर्नुहोस्, त्यसको लागि एउटा भोल्युम डाउन बटन र पावर बटन दबाइराख्नुपर्छ सँगै, यसरी यस्तै दबाइराख्नुहोस्। र एउटा यस्तो केबल पनि चाहिन्छ हैन यसको लागि। यो केबल चाहिँ तपाईहरुले यहाँ लगाइदिनुहोस् र यो दबाइराखेको अवस्थामा तपाईहरुले यो पनि लगाइदिनुहोस्। एकछिनमा तपाईको मोबाइल यो अप्सनमा आउँछ, हेर्दै जानुहोस्, वेट गर्नुहोला। आयो। र अब तपाईहरुको कम्प्युटरमा देखाउनेछ एउटा अप्सन, यो अप्सन देखाउनेछ, हेर्नुहोस् राम्रोसँग क्लियरली। यो अप्सन देखाइसकेपछि तपाईहरुले यसलाई क्यान्सल गरिदिनुहोस्। यसलाई चाहिँ तपाईहरुले के गर्नुपर्ने छैन, यसलाई डाइरेक्ट क्यान्सल गरिदिनुहोस्। यसलाई अप्सन दिएको छ क्लियरली, यो क्यान्सलमा गएर तपाईहरुले क्यान्सल गरिदिनुहोस्। यसलाई तपाईहरुले यसबाट अपडेट गर्नुपर्ने छैन हैन। यसलाई क्यान्सल गरिसकेपछि यो अप्सन आउँछ, यो तिनवटा अप्सन आउँछ। यहाँबाट इजेक्ट फोन गर्नुभयो भने तपाईको डिस्कनेक्ट हुन्छ हैन। अनि अपडेट गर्नुभयो भने तपाईको यसैले अटोमेटिक तपाईको नेटदेखि फोनलाई अपडेट गरिदिन्छ। तर अपडेट गरेर तपाईको यो प्रब्लम सल्भ हुन्न। साथीहरू, तपाईहरुले यसलाई सबैभन्दा पहिला एउटा फाइल डाउनलोड गरेर राखेको हुनुपर्छ, किनकि हाम्रो नेपालको नेट तपाईहरुलाई थाहै होला एकदम स्लो छ हैन। एकदम स्लो भएको बेला तपाईहरुले आइट्युनदेखि डाइरेक्ट त्यसलाई फर्मेट गर्न धेरै समय लाग्छ र बिचमा नेट डिस्टर्ब भयो भने तपाईहरुको समस्या सल्भ हुन्न हैन। त्यही भएर तपाईहरुले पहिले एउटा फाइल डाउनलोड गर्नुपर्ने हुन्छ हैन, आइफोनको जुनसुकै मोडल भए पनि। त्यसको लागि तपाईहरुलाई म तल डिस्क्रिप्सनमा तपाईहरुलाई म लिङ्क दिनेछु र त्यहाँबाट तपाईहरुले आइफोनको जुनसुकै मोडललाई तपाईले डाउनलोड गरेर तपाईले यसबाट डाइरेक्ट हाल्न सक्नुहुन्छ आइट्युनबाट। त्यसको लागि तपाईहरुले फाइल सिलेक्ट गर्नको लागि यहाँ अप्सन दिएको हुन्न, यसमा क्लिक गर्ने भने डाइरेक्ट नेटबाट अपडेट हुन्छ हैन। त्यसको लागि एउटा लोजिक छ साथीहरू। तपाईहरुले त्यो ट्रिकलाई उ गर्नको लागि तपाईले डाउनलोड गरेको फाइललाई डाइरेक्ट अपडेट गर्नको लागि साथीहरू आफ्नो कम्प्युटरको किबोर्डमा गएर तपाईले किबोर्डमा गएर अपडेट गर्न छ भने तपाईले कन्ट्रोल सिफ्ट ALT दाब्नुसँगै र अनि अपडेटमा क्लिक गरिदिनुहोस्। त्यहाँ अपडेटमा क्लिक गरिदिनु भयो भने तपाईको यो आउँछ हैन, यो अप्सन आउँछ। तपाईले फाइल सिलेक्ट गर्न सक्नुहुन्छ हैन, कुन चाहिँ मोडल हो तपाईहरुले यहाँबाट छानेर हैन, आइफोन कुन चाहिँ मोडल हो तपाईले छानेर त्यसमा फाइल गरेर हाल्न सक्नुहुन्छ साथीहरू सजिलै है। तर यो प्रब्लम तपाईहरुको यो अपडेट गरेर सल्भ हुन्न हैन, त्यही भएर तपाईहरुले रिस्टोर गर्न पर्ने हुन्छ। जस्तै मैले यहाँबाट कुनै पनि फाइल, मेरो आइफोन 7 हो हैन, आइफोन 7 को यो एज 66 60 17 78 17 79 भनेको तपाईको यो आइफोन 7 हो। यसबाट तपाईहरुले फाइल सेलेक्ट गरेर ओपन गरिदिनु भने यहाँबाट अपडेट हुन्छ साथीहरू। तर यो प्रब्लम यसरी सल्भ हुन्न, त्यही भएर तपाईहरुले यसलाई क्यान्सल गरिदिनुहोस् हैन। यो चाहिँ अपडेट गर्न छ भने तपाईहरुले यो तरिकाले डाइरेक्ट फाइललाई अपडेट गर्न सक्नुहुन्छ, तर यसलाई चाहिँ रिस्टोर गर्न पर्ने हुन्छ। रिस्टोरमा क्लिक गर्नुभयो भने पनि तपाईको डाइरेक्ट नेटदेखि रिस्टोर हुन्छ, तर त्यस्तै बिचमा नेट डिस्कनेक्ट भएर तपाईको त्यो हुन्न हैन, सक्सेस हुन्न। यसरी पनि तपाईले डाउनलोड गरिसकेको त्यो फाइललाई रिस्टोर गर्न पर्ने हुन्छ। तपाईले डाउनलोड गरेको फाइललाई निकाल्नको लागि तपाईले सिफ्टमा क्लिक गर्नुपर्नेछ। सिफ्ट क्लिक गरिसकेपछि यता तपाईले रिस्टोरमा क्लिक गर्नुपर्नेछ। सिफ्टमा क्लिक गर्नुभयो अनि तपाईले रिस्टोरमा क्लिक गर्नुभयो भने तपाईकोमा अप्सन देखाउँछ यस्तो हैन। यहाँबाट तपाईले फाइल सिलेक्ट गरेर तपाईले अनि ओपन गरिदिनु भयो भने तपाईकोमा अटोमेटिक तपाईको यो फाइल एक्सट्र्याक्टिङ हुन्छ र रिस्टोर गरिदिनुहोस् र एक्सट्र्याक्टिङ गरेर तपाईको मोबाइलमा चल्छ साथीहरू। एकदम सजिलो छ साथीहरू। यसरी केही समय यो एक्सट्र्याक्टिङ हुन एकछिन टाइम लाग्छ हैन। तपाईहरु यो एक्सट्र्याक्टिङ हुने बेलासम्म तपाईहरु नआत्तिनु होला, किनकि यसमा तपाईहरुले बिचमा हुँदा हुँदै तपाईहरुले फोन छुटाउन हुन्न हैन, यत्तिकै छोडिदिनु होला हैन। यो सफ्टवेयर एक्सट्र्याक्टिङ हुने बेलामा तपाईहरुको फोन अटोमेटिक रिस्टार्ट पनि हुनसक्छ। त्यो रिस्टार्ट भएर केही फरक पर्दैन साथीहरू। यो पुरा हुने बेरसम्म तपाईँहरूले फेरि डाउनलोड मोडमा लगेर आफ्नो फोन कनेक्ट गरिदिन सक्नुहुन्छ र तपाईँले यो आफ्नो मोबाइललाई रिस्टोर गर्न सक्नुहुन्छ। रिस्टोर भइसकेपछि तपाईँको प्रब्लम सल्भ हुन्छ, त्यसपछि तपाईँको मोबाइल खुल्छ। साथीहरू, भिडियो लामो नहोस् भनेर मैले तपाईँहरूलाई यो भिडियो बिचमा पज गरेँ होइन। यत्तिकै तपाईँहरूले गर्नुपर्छ, तपाईँको मोबाइल अटोमेटिक यो भइहाल्छ, कम्प्युटरले गर्छ सब। साथीहरू, एकदम सजिलो छ। यति सबै भइसकेपछि साथीहरू तपाईँको मोबाइल चालु हुन्छ। साथीहरू, मैले भिडियो लामो नहोस् भनेर मैले बिचमा पज गरेको, अब यो पुरा भइसकेपछि तपाईँहरूलाई म देखाउनेछु। साथीहरू, प्रब्लम सल्भ भइसकेको छ। अब तपाईँको जुन समस्या थियो आइफोन डिसेबल भनेर आउने, त्यो समस्या सल्भ भइसकेको छ साथीहरू। अब त्यो सफ्टवेयर भइसकेपछि तपाईँकोमा खुल्छ, हेलो भनेर आएको छ होइन। तपाईँहरूले अब यसमा सेटिङ गर्नुपर्ने छ केही होइन। यहाँबाट तपाईँले यसलाई बिचको बटनलाई ट्याप गर्नुहोस् होइन।
Voiceover on.
यसलाई यो ट्याप गरिसकेपछि तपाईँको अहिले यसमा तपाईँको यो टक ब्याक अन भएको छ, यसलाई अफ गरिदिनुको लागि बटन दाबिदिनुहोस् केही समय, यो अफ भइहाल्छ।
Pulsa el botón de inicio para abrir. Alert. No SIM card installed. Voiceover off.
अनि तिनचोटि चारचोटि दाबिदिनु भयो भने तपाईँको होम बटन तपाईँको अटोमेटिक यो टक ब्याक अफ भइहाल्छ साथीहरू। त्यसको लागि अब तपाईँले सेटिङ गर्नु होला होइन। अब मेन समस्या यही हो साथीहरू। अब तपाईँहरूले यो प्रब्लम सल्भ भइसकेपछि तपाईँहरूले यहाँबाट सेटिङ गर्नुपर्छ। एन्ड्रोइड सेटको जस्तो अलिकति अप्ठ्यारो हुन्छ, एन्ड्रोइड सेटको जस्तो हुन्न। तपाईँहरूले यो सेटिङ गरिसकेपछि वाइफाई कनेक्ट गरेर यसमा लागेको छ भने तपाईँले क्लाउड आइडी हाल्न पर्नेछ। क्लाउड आइडी हालिसकेपछि तपाईँको फोन पहिला जस्तो छ त्यस्तै हुन्छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला साथीहरू, किनकि मैले यस च्यानलमा तपाईँहरूलाई म धेरै टेक्निकल सम्बन्धी भिडियोहरू लिएर आउनेछु र तपाईँहरूलाई म कुनै पनि समस्या छ भने तपाईँहरूले मलाई कन्ट्याक्ट गरेर पनि भन्न सक्नुहुन्छ। कन्ट्याक्ट गरेर कुनै पनि फोनको समस्या छ भने सोध्न सक्नुहुन्छ र तपाईँहरूको प्रब्लम म सजिलै फोन मार्फत पनि तपाईँहरूलाई म गराइदिनेछु। साथीहरू, तपाईँलाई त्यस्तो कुनै पनि मोबाइलमा समस्या छ भने तपाईँहरूले आफ्नो मोबाइलमा टिम भ्युवर हालेर तपाईँहरूको मोबाइल कम्प्युटरदेखि मैले यहीँ बसेर तपाईँहरूको प्रब्लम पनि सल्भ गरिदिन सक्छु। साथीहरू, आजलाई यति नै। हवस् त, धन्यवाद।